सयपत्री भर्सेस योङ गाइजको खेल सुरु हुन गइरहेको छ।
सयपत्री चौरा र योङ गाइज है साथीहरू, पारदी बिरौटा है योङ गाइज।
यसको लगतै हाम्रो अर्को खेल गुराँसे भूमि घाचोक भर्सेस शान्ति उदय बीच हुँदैछ। कृपया तपाईँहरू पनि तयारी अवस्थामा बसिदिनु होला। मिस्टर झर्ना लुम्बीका टिम क्याप्टेन वा एकजना प्रतिनिधि कृपया हाम्रो मञ्चमा आइदिनु होला। आफ्नो खातामा एक अङ्क ल्याउन सफल 1-0।
योहाङ तामाङको टिमले ल्याएको छ है नम्बर चौरा 1-0।
फेरि पनि अर्को एक अङ्क थप, एक अङ्क थप्न सफल चौरा 2-0।
2-0। 2-0 है, 2-0। मार्यो। अब योहाङ तामाङले हान्छ है। योहाङ तामाङ उत्कृष्ट ब्लक।
योङ गाइजले पनि आफ्नो खातामा अङ्क ल्याउन सफल 1-2।
1-2 है। आइबा। हान्यो। उत्कृष्ट स्पाइक। आइबा भनेको राम्रो राम्रो भनेको।
2 बराबर। यसको लगतै गण्डकी प्रदेश तालिम केन्द्र भेडी फारम भर्सेस मिस्टर झर्ना बीच अर्को हाम्रो खेल हुन गइरहेको छ।
घनश्याम गुरुङ यहाँलाई धेरै धेरै स्वागत छ, नमस्ते नमस्कार, thank you so much.
कृपया खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला। योङ गाइजले फेरि अर्को एक अङ्क थप्दै 3-2।
Yohang Tamang उत्कृष्ट स्पाइक, जर्सी नम्बर 8 योहाङ तामाङको, जसको फाइदा चौरालाई नम्बर रहेको छ 3 बराबर।
3 बराबर। यसको लगतै हाम्रो अर्को खेल गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र भेडी फारम भर्सेस मिस्टर झर्ना बीच हुन गइरहेको छ। त्यसको लगतै गुराँसे भूमि युवा क्लब भर्सेस शान्ति उदय र त्यसपछि सिदिङ भर्सेस एनआइसी घुर्गुना हुन्छ। सम्पूर्ण खेलाडीहरू कृपया कतै नगई बसिदिनु होला। योङ गाइजले अर्को एक अङ्क थप्न सफल 5-3। राम्रो प्रहार थियो चौराका खेलाडी साथीबाट नम्बर 4-5।
4-5 है। मार्यो है, मार्यो, मान्छे हान्यो है।
अति राम्रो प्रहार थियो योङ गाइजको खेलाडी साथीबाट, आफ्नो खातामा नम्बर बढाउँदै 6-4।
अति पावरफुल स्पाइक थियो है।
योङ गाइजको खेलाडी साथीको फल हुन पुगेको छ। स्कोर चौरालाई 5-6। अति राम्रो प्लेसिङ थियो योङ गाइजको तर्फबाट, आफ्नो खातामा अङ्क थप्दै 7-5।
7-5 है।
फेरि अर्को एक अङ्क योङ बोइजलाई 8-5। बल आउट, यसको फाइदा चौरालाई 6-8। राम्रो प्रहार थियो चौराका खेलाडी साथीबाट, आफ्नो खातामा एक अङ्क थप्दै 7-8। चौराका खेलाडी साथीको फल हुन पुगेको छ। नम्बर योङ बोइजलाई 9-7। बल कट्न सकेन, फेरि पनि अर्को अङ्क योङ बोइजलाई 10-7, 10-7।
गण्डकी गेम योभन्दा अगाडि थियो है, सिद्धियो गण्डकी गेम।
अति राम्रो प्रहार थियो चौराका खेलाडी साथीबाट 8-10।
8-10। उत्कृष्ट स्पाइक योङ गाइजको तर्फबाट है,
अति राम्रो प्रहार थियो योङ बोइजको तर्फबाट 11-8।
जर्सी नम्बर 8 है।
फेरि पनि अर्को एक अङ्क थप्न सफल योङ बोइज 12-18।
12-18।
सयपत्री युवा क्लब चौराका खेलाडी साथीहरूले पहिलो टेक्निकल टाइम आउट लिनुभएको छ। बल कट्न सकेन, यसको फाइदा चौरालाई 9-12।
9-12। त्यही हो। उत्कृष्ट स्पाइक योहाङ तामाङ जर्सी नम्बर 8 चौराको तर्फबाट है।
अति राम्रो प्रहार थियो चौराका खेलाडी साथीबाट, फेरि एक अङ्क थप्दै 10-12।
ए गण्डकीको भिडियो खै त भन्नुभएको छ। धेरै भ्यू नगएपछि धेरै टाइम लाग्छ, 4-5 घन्टापछि बल्ल ओपन हुन्छ है साथीहरू। 100 लाइक पुग्यो, भाइरल भयो भने बल्ल छिटै ओपन हुन्छ होइन,
कृपया दर्शक महानुभावहरू हाम्रो खेल मैदानभन्दा बाहिर बसिदिनु होला, किनकि हाम्रो खेलाडी साथीहरूलाई बल लिन अप्ठ्यारो भएको छ।
नत्र ओपन हुँदैन साथीहरू, गाह्रो छ।
कृपया सामाजिक दूरी थोरै कायम गरेर बसिदिनु होला। खेल मैदानभन्दा तल्लो जग्गातिर बसिदिनु होला कृपया।
उत्कृष्ट स्पाइक योहाङ तामाङ जर्सी नम्बर 8।
हालसम्मको स्कोर सयपत्री युवा क्लब चौरा 11, योङ बोइज 13।
11-13 है।
चौराको खेलाडी साथीबाट फाल हुन पुगेको छ, यसको फाइदा योङ बोइजलाई 14-11। बल कट्न सकेन, यसको फाइदा चौरालाई 12-14। फेरि अर्को एक अङ्क चौरालाई 13-14।
13-14 है। ल
योङ बोइजले आफ्नो खातामा एक अङ्क थप्न सफल 15-13।
यति बेला योङ गाइज अगाडि बढिसकेको छ है, 15-13। सर्भिसमा जर्सी नम्बर 6 योङ गाइजको तर्फबाट। बल आउट 14-15।
राम्रो सर्ट थियो तर बल आउट हुन पुगेको छ। नम्बर चौरालाई 14-15।
14-15। 8 नम्बरलाई छेकै भन्दैछ अहिले योहाङ तामाङ जर्सी नम्बर 8 सर्भिसमा हुनुहुन्छ चौराको खेलाडी।
ओइ सिधै हान्यो है अहिले त, उत्कृष्ट स्पाइक।
राम्रो प्रहार थियो योङ बोइजको तर्फबाट। 16-14।
आइबा हजुर बेला हो कि आइबा।
अति राम्रो प्रहार थियो चौराको खेलाडी साथीबाट। 15-16।
15-16 है, निकै कम्पिटिसनमा खेल अगाडि बढिरहेको छ है, कोही भन्दा कोही कम छैन है साथी हो। बराबर 16 है, कोही भन्दा कोही कम छैन, 16 बराबर।
फेरि पनि एक अङ्क थप्दै 16 बराबर।
अन्त
फेरि पनि अर्को एक अङ्क चौरालाई 17-16।
चौरा अगाडि बढ्यो है एक नम्बरले, 17-16।
यङ बोइजको खेलाडी साथीहरूले पहिलो टेक बल कट्न सकेन, यसको फाइदा यङ बोइजलाई 17 बराबर, 17 इक्वल।
17 बराबर है, कोही भन्दा कोही कम छैन है। ल ओहो उत्कृष्ट स्पाइक।
अति राम्रो प्रहार थियो चौराका खेलाडी साथीबाट। 18-17।
विदुर कार्की यहाँलाई पनि धेरै धेरै स्वागत छ नमस्ते न्युजमा। कसको यो पछि भन्नुभएको छ, यो पछि खै कसको छ हेर्नुपर्छ है, कसको भन्थ्यो यो पछि
18 बराबर।
टाइसिट हेर्नुपर्छ। ओहो उत्कृष्ट टच आउट गर्दै नम्बर थपेको छ चौराले,
राम्रो प्रहार थियो चौराको खेलाडी साथीबाट। आफ्नो खातामा अङ्क बढाउँदै 19-18।
19-18। यो पछि गेम खतरा छ। ओ अहिले सिधै हान्यो है, सिधै उत्कृष्ट पावरफुल स्पाइक थियो यति बेला यङ गाइजको तर्फबाट है।
अति मिठो, अति राम्रो प्रहार थियो यङ बोइजको खेलाडी साथीबाट। 19 बराबर, 19 इक्वल।
19 बराबर छ है साथी हो नम्बर है। निकै जोस र जाँगरका साथ खेल्नु भएको छ है।
राम्रो सर्ट थियो तर बल आउट हुन पुगेको छ। अङ्क यङ बोइजलाई 20-19।
20-19। कुन ठाउँमा हो भन्नुभएको छ, यो पोखरा 16 जयमुरी भन्ने ठाउँमा है। कुम्म लाएर नि पाउँछ, कुम्म लगाएको हो ड्याम्बो। तिनजना लडाइदियो एकैचोटि, बाफ्रे बाफ्रे, अत्यन्तै राम्रो खेल्नु भएको छ है।
अति राम्रो प्रहार, अति राम्रो मिठो खाली ठाउँमा फाल्न सफल हुनुभएको छ चौराका खेलाडी साथी। नम्बर 20 बराबर।
20 बराबर है, निकै रमाइलो भएको छ है।
एकदम टक्करमा गएको रमाइलो भयो।
चासबल चासबल
फेरि अर्को एक अङ्क थप्न सफल सयपत्र युवा क्लब चौरा 21-20।
21-20 है, 21-20,
यङ बोइजले पनि आफ्नो खातामा एक अङ्क थप्न सफल 21 बराबर, 21 इक्वल।
21 बराबर, बराबरीमा गएको छ है गेम।
बल कट्न सकेन, यसको फाइदा चौरालाई 22-21।
22-21। सर्भिसले गर्दा गयो गेम। अब सर्भिस बिगार्नु भनेको एकदम घातक हो है साथी हो,
घाटाको
यो सर्भिसले गर्दा गेम हार्न सक्छ है।
22 बराबर।
राम्रो प्रहार थियो यङ बोइजको खेलाडी साथीबाट।
22 बराबर,
22 बराबर।
22 बराबर है। योहन तामाङ धुलो उडायो योहन तामाङले, उत्कृष्ट स्पाइक।
अति राम्रो प्रहार थियो चौराका खेलाडी साथीबाट। आफ्नो खातामा एक अङ्क बढाउँदै 23-22।
23-22।
यङ बोइजको खेलाडी साथीहरूले दोस्रो टेक्निकल टाइम। दर्शकहरूलाई पनि साह्रै रमाइलो भइरहेको छ। अति राम्रो प्लेसिङ थियो योङ बोइजको तर्फबाट 24-23, 24-23।
अत्यन्तै राम्रो टेक्निकल गेम। 24-23। ल है, ढुकढुक ढुकढुक भयो है, खतराको घन्टी बज्यो।
अति राम्रो प्लेसिङ थियो चौराका खेलाडी साथीबाट।
प्लेसिङ गर्दा गर्दै है दुइटै टिमले प्लेसिङबाट नम्बर ल्याएकै छ।
24 बराबर, 24 इक्वल।
24 बराबर। ल है, 14 जनाले लाइक ठोक्नु भएको छ, यहाँलाई मुरी मुरी धन्यवाद छ।
बल राइट, चौराले फेरि आफ्नो खातामा एक अङ्क थप्न सफल, 25-24।
720मा हेर्नु होला है, 720मा राम्रो आउँछ है, 720मा हेर्नुभयो भने। चान्स बल चौरालाई है, बल झरेकै छैन है। 25 बराबर।
अति राम्रो प्लेसिङ थियो योङ बोइजको खेलाडी साथीबाट। नम्बर 25 बराबर, 25 इक्वल।
ल है, टिटी परेको अहिले हो है बल्ल। 25 बराबर भएको अहिले हो है गेमसम्ममा। चान्स बल चौरालाई है।
26-25, 26-25।
अब चौराले नम्बर थप्नुपर्छ है। 26-25 भएको छ है। 26 बराबर। बाबा खतरा गेम है, खतरा।
सर्भिस बल कट्न सकेन, यसको फाइदा चौरालाई, 26 बराबर।
उत्कृष्ट स्पाइक।
अति राम्रो प्रहार योङ बोइजको खेलाडी साथीबाट। फेरि अर्को एक अङ्क थप्न सफल, 27-26, 27-26।
27-26। लाइभ राम्रो आएन भन्छ त, के हो?
यो खेल अहिलेसम्मको एकदमै उत्कृष्ट रोमाञ्चक खेल भएको छ। अति राम्रो प्रहार चौराका खेलाडी साथीबाट, 27 बराबर, 27 इक्वल।
27 बराबर।
डाँडातिरबाट हल्ला पनि आइरहेको छ।
राम्रो ब्लक चौराका खेलाडी साथीबाट, फेरि अर्को एक अङ्क थप्दै 28-27, 28-27।
28-27।
सर्भिस बल कट्न सकेन, यसको फाइदा योङ बोइजलाई, 28 बराबर।
28 बराबर। ल है, 50 पुऱ्याउनु पर्छ, 50 नम्बरै हुन्न है 30 भन्दा उता। उत्कृष्ट स्पाइक योहान तामाङ।
अति राम्रो प्रहार थियो चौराका खेलाडी साथीबाट, फेरि अर्को एक अङ्क थप्न सफल, 29-28, 29-28।
Spike, spike.
अति राम्रो खाली ठाउँ भर्न सफल योङ बोइजका खेलाडी साथी, 29 बराबर।
29 बराबर। ल है, 50 बराबर हुन्छ है, 50 बराबर हुन बेर छैन। 29 बराबर भयो।
अति राम्रो प्रहार थियो चौराका खेलाडी साथीबाट, आफ्नो खातामा एक अङ्क बढाउँदै 30-29,
30-29। 30 भन्दा अङ्कै छैन है, अब फेरि उल्टाउनु पर्छ। 30-29 है,
30-29,
50 बराबर हुन बेर छैन है। ल 30 बराबर।
30 बराबर।
30 बराबर,
रोचक भयो त है।
30 बराबर है। बाबा बाबा, आजसम्म भएको थिएन यस्तो त। योहाङ तामाङ 31
31-30, 31-30।
31-30। ए कतिसम्म हुन्छ र? 30सम्म होइन
सेपो युवा क्लब चौरा 31, योङ बोइज 30।
होइन, ऊ नम्बर क्या।
है फेरि एकबाट सोझो उ गर्छ नि,
कतिबाट ऊ 31 रहेछ त ऊ।
फेरि एकबाट आउँछ क्या।
ए अत्यन्तै रोचक खेल भएको छ है।
31 बराबर, 31 इक्वल,
31 बराबर,
31 बराबर। यस्तो त कहिले नि भएन यार,
31 बराबर। यो त खतरा भयो।
कहिले नि भएन है यस्तो त साथी हो। 31 बराबर,
31 बराबर,
32-31। अचम्मै भयो त।
32-31, 32-31,
ल अब नम्बर 31 भन्दा बढी हुन्न है, 1 2बाट सुरु हुन्छ है, 1बाट सुरु हुन्छ है काउन्टिङ।
एकबाट सुरु होइन, 2-1 के।
2-1।
फेरि एकबाट सुरु,
अति राम्रो प्रहार थियो यङ गाइजको तर्फबाट, 2 इक्वल।
2 बराबर है, कति 33 बराबर होइन अहिले, 33 बराबर।
32बाट उल्टेर,
32 33 बराबर भयो।
अति राम्रो खाली ठाउँमा फाल्न सफल चौराका खेलाडी साथी, 3-2, 3-2,
32बाट उल्टेर 3-2 भएको छ है।
5 बजे त 5 बजे त
32 नम्बर सकिएर
4-2, गेम is over.
कसले खायो?
कतिमा जित्यो एकछिन?
चौराले खायो,
35मा जित्यो,
35मा जित्यो।
अति नै रोमाञ्चक खेल भएको थियो अहिले।
35मा जित्यो।
34 को विरुद्ध 32 मा सेट is over भएको छ। अहिलेसम्मको पहिलो खेल होला यस्तो रोमाञ्चक एकदमै उत्कृष्ट खेल।
तपाईँले कति बराबर लेख्नु र?
8 जिबी 7 एक हप्ताको लागि
कति हुन्छ न?
100 रुपियाँ,
100 रुपियाँ?
200 हो क्या हो।
हाम्रो
500 500।
आदरणीय सक्रिय साथी मिलन तामाङ हाम्रो यस मेला आयोजनाको लागि 3 थान भलिबल दिएर सहयोग गर्नुभएको छ। कृपया हाम्रो मञ्चमा आइ आफ्नो आसन ग्रहण गरिदिनु होला मिलन तामाङ।
33मा गेम पहिलो चरण पहिलो सेट हाम्रो सयपत्रीले जितेको छ र यता योङ गाइज
यसको लगतै हाम्रो अर्को खेल गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र भेडी फारम भर्सेस मिस्टर झरना बीच हुन गइरहेको छ। कृपया खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला।
होइन, यिनीहरू कडा रहेछ।
हाम्रो आदरणीय दाजु मिलन तामाङले उहाँलाई
नम्बर 1 बराबर। दोस्रो सेटको
3-1।
हाना हाना पुलिसले हाना रे है उताबाट।
बल आउट, यसको फाइदा योङ गाइजलाई 2 बराबर, 2 इक्वल। कृपया दर्शक महानुभावहरू हाम्रो खेलाडीहरूलाई असहज हुनेछ, अलिक पर बसेर हेरिदिनु होला।
ल ल ल ल ल,
योहाङ तामाङ अन्त हो।
यसलाई भन्छन् टेक्निक।
अति राम्रो प्लेसिङ थियो चौराको खेलाडी साथीबाट, आफ्नो खातामा एक अङ्क बढाउँदै 3-2।
3-2 नम्बर 3-2, निकै नै मिठो।
त्यस्तै राम्रो प्लेसिङ थियो योङ गाइजको तर्फबाट 3 बराबर, 3 इक्वल।
3 बराबर। कसेर दियो, कसेर दियो।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6।
अति राम्रो प्रहार थियो यङ गाइजको तर्फबाट, स्कोर 4-3।
जर्सी नम्बर 6 को नाम थारू हो र, थारू थारू भन्नु।
बिल्कुल बिल्कुल।
फेरि पनि चौराले आफ्नो खातामा एक अङ्क थप्न सफल, 4 बराबर।
4
4 बराबर है।
हाम्रो सहयोगदाता योसिङ लामा जोगीमुडी हाल माल्टा, उहाँले हामीलाई रु 15,000 दिएर सहयोग गर्नुभएको छ। उहाँको परिवार यहाँ आएर आफ्नो सम्मान ग्रहण गरिदिनु होला। योसिङ लामा जोगीमुडी हाल माल्टा, उहाँले रु 15,000 दिएर हाम्रो यस शान्ति आमा समूहलाई सहयोग गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद।
भयो।
बल कट्न सकेन, यसको फाइदा चौरालाई 6-4, 6-4।
6-4। ल योङ गाइज चाहिँ सेला है, तात्नु पर्यो अब।
6-4।
नाम छ योङ गाइज होइन, तात्नु परेन अब।
यङ गाइज
हो कृष्ण, तात्यो तात्यो, छिरायो छिरायो मजासित।
अति राम्रो प्रहार थियो यङ गाइजको तर्फबाट 5-6, 5-6।
5-6,
अति राम्रो प्रहार सयपत्री युवा क्लब चौरा 7-5, 7-5।
या या
त्यस्तै राम्रो प्रहार यङ गाइजको तर्फबाट 6-7।
6-7।
6-7
अति राम्रो प्रहार थियो चौराको खेलाडी साथीबाट, आफ्नो खातामा एक अङ्क बढाउँदै 8-6। फेरि पनि अर्को एक अङ्क थप्न सफल सयपत्री युवा क्लब चौरा 9-6।
9-6।
यङ गाइजको खेलाडी साथीहरूले टेक्निकल टाइम आउट लिनुभएको छ, कृपया पानीको व्यवस्था गरिदिनु।
अलिकति कडा रहेछ है।
के सक्यो?
राम्रो प्रहार थियो चौराका खेलाडी साथी 10-8।
ल ठोक ठोक, ल पार पार।
राम्रो प्रयास थियो यङ गाइजको खेलाडी साथीबाट 9-10।
9-10 है। पहिलो सेट चौराले हात पारेको छ है, 33 को विरुद्ध 35 ले है।
9-10। कल हुन पुग्यो त्यहाँ।
फेरि अर्को एक अङ्क योङ बोइजलाई 10 बराबर।
10 बराबर है। ओए मान्छे ढालिदियो अहिले त।
अति राम्रो प्रहार थियो चौराका खेलाडी साथीबाट, आफ्नो खातामा एक अङ्क बढाउँदै 11-10।
उत्कृष्ट प्लेसिङ स्पाइक।
एकदम प्रतिस्पर्धा भइरहेछ। ट्याप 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 ट्याप।
फेरि अर्को एक अङ्क चौरालाई 12-10।
स्पाइक एकदम रहेछ के दुवै टिम एकदम टक्कर टक्कर टिम रहेछ। स्पाइकर
11-12।
नम्बर 11-12।
राम्रो सर्भिस थियो योङ बोइजको तर्फबाट।
बराबर 12।
नम्बर 12 बराबर, 12 इक्वल।
पर्वतको टिम छ कि छैन? विनोद छेत्री, विनोद यहाँलाई धेरै धेरै धन्यवाद छ।
स्पाइक हेर्नु, स्पाइक
योहङ तामाङ उत्कृष्ट स्पाइक।
अति राम्रो प्रहार थियो चौराका खेलाडी साथीबाट, आफ्नो खातामा एक अङ्क थप्न सफल 13-12।
यो पोखरा 16 है, जयमोरी भन्ने ठाउँ है साथी हो।
स्पर्धा छ। स्पाइक
14-12,
फेरि अर्को एक अङ्क चौरालाई 14-12।
14-12 है,
14-12।
अति राम्रो प्रहार योङ बोइजको तर्फबाट 13-14।
रोमाञ्चक खेल।
14 बराबर, 14 इक्वल।
यो खेल त खतरा भयो।
14 बराबर है। पहिला पनि बराबरी बराबरीमा गएको थियो है। योहाङ तामाङ
बल कट्न सकेन, यसको फाइदा योङ बोइजलाई 15-14।
क्लब
15 बराबर।
15 बराबर है।
गण्डकी प्रदेश
सर्भिसमा योहाङ तामाङ जर्सी नम्बर 8।
काले काले
प्रहरी तालिम केन्द्र भेडे फारमका टिम म्यानेजर, टिम प्रतिनिधि कृपया एकचोटि हाम्रो मञ्चमा सम्पर्क गरिदिनु होला।
योहाङ तामाङको सर्भिस है। योहाङ तामाङ फाल्यो। ओइ त्यस्तो हानेको पनि अब उठ्यो यार। कस्तो उत्कृष्ट स्पाइक जर्सी नम्बर 6।
अति राम्रो प्रहार थियो योङ बोइजको तर्फबाट 16-15।
टिम भयो।
गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र भेडे फारमका टिम म्यानेजर, टिम प्रतिनिधि कृपया हाम्रो मञ्चमा सम्पर्क गरिदिनु होला।
16-15 है।
फेरि अर्को एक अङ्क चौरालाई 16 बराबर।
कस्तो बराबरीमा गएको हो। पहिलो गेम पनि त्यस्तै भएको थियो।
बराबर हो के खेलै। 17-16।
17-16 है। अब यताकोले थप्छ नम्बर है। ओ उत्कृष्ट स्पाइक 17 बराबर, बराबरीमा गएको छ है, बराबरी बराबरीमा।
चौराले फेरि अर्को एक अङ्क थप्न सफल 17 बराबर।
पराएको त
फेरि अर्को एक अङ्क थप्न सफल योङ बोइज 18-17।
कुन ठाउँमा? पोखरामा भइरहेको छ यो गेम। पोखरा 16 नम्बर 16 जौमुरी हो कि जयमुरी भन्ने।
ओ ड्यामै पल्टाइदियो है।
फेरि दियो स्पाइक।
अति राम्रो प्रहार थियो योङ बोइजको तर्फबाट 19-17।
19-17 है।
हाम्रो यङ गाइजले अगाडि नम्बर। पहिलो सेट सयपत्रीले जितिसकेको थियो।
बल कट्न सकेन, यसको फाइदा योङ बोइजलाई 20-17, 20-17।
20-17 है।
चुइमुरीमा कति मजा आउने।
चौरा भर्सेस योङ बोइज दुवै टिमले एक एक सेट आफ्नो हात पारेको छ। यो तेस्रो सेट।
दोहोरो हानाहान भएको छ है साथी हो। ओइ
बल कट्न सकेन, यसको फाइदा योङ बोइजलाई 1-0।
थाक्यो है, थाक्यो अब। 1-0 है।
कृपया दर्शक महानुभावहरू, तपाईँहरू कृपया खेल मैदानभन्दा सामाजिक दूरी कायम गरेर बसिदिनु होला। हाम्रो खेलाडी साथीहरूलाई अप्ठ्यारो हुन्छ। कृपया एकजना टिम कोच र टिम म्यानेजर बाहेक अरू अलिक पर बसेर हेरिदिनु होला।
2-0 है। योहाङ तामाङ उत्कृष्ट स्पाइक, खाता खोल्न सफल चौरा।
स्वयंसेवक साथीहरू कृपया हाम्रो दर्शकहरूलाई पछाडि सारिदिनु होला।
1-2।
तपाईँहरूको कारणले आफ्नै खेलाडीहरूलाई असर पुग्छ। कृपया अलिक पर बसेर हेरिदिनु होला। एकजना टिम कोच, एकजना म्यानेजर बाहेक सम्पूर्ण भलिबल ग्राउन्डभन्दा तल बाहिर बसिदिनु होला।
फाइनल सेट हो
त्यस्तै सयपत्री युवा क्लब चौराले पनि आफ्नो खातामा एक अङ्क ल्याउन सफल। बल कट्न सकेन, फेरि अर्को एक अङ्क चौरालाई 2 बराबर।
2 बराबर, कस्तो बराबरी भएको गेम यहाँ।
यसको लगतै गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र भेडी फारम भर्सेस
बराबर। प्रतिस्पर्धा
निश्चल झरना युवा क्लबका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला। फेरि अर्को एक अङ्क योङ बोइजलाई 3-2, 3-2।
कतिवटा ल्याउँछ पानी मगाएको। उत्कृष्ट स्पाइक योहाङ तामाङ।
अति राम्रो प्रहार थियो जर्सी नम्बर 8 का चौराका खेलाडी साथीबाट, आफ्नो खातामा एक अङ्क ल्याउँदै 3 बराबर।
3 बराबर है। ग्यास पुतली भयो है। ल 4-3।
अति राम्रो प्लेसिङ चौराका खेलाडी साथीबाट आफ्नो खातामा एक अङ्क बढाउँदै 4-3।
धन्यवाद दाइ।
तपाईँ पनि आउनुभयो है टिभीमा।
दाइ पानी
अति राम्रो प्रहार थियो योङ बोइजको खेलाडी साथीबाट, आफ्नो खातामा एक अङ्क थप्न सफल 4 बराबर।
काट्ने भने के हो?
अति नै राम्रो प्रहार थियो जर्सी नम्बर 8 का चौराका खेलाडी साथीबाट, आफ्नो खातामा एक अङ्क बढाउँदै 5-4।
यो रुवाउँदो भयो काँडा छ क्या दुईटो होइन। मार्यो अब। ओइ
अति राम्रो प्रहार योङ बोइजको खेलाडी साथीबाट, नम्बर रहेको छ 5 बराबर, 5 इक्वल।
यताको यताको आची
ओ my God,
हान्यो। राम्रो डिफेन्स, राम्रो, एकदम राम्रो खेल भएको छ है। ल अत्यन्तै राम्रो प्रयास थियो तर बल उठ्न सकेन है।
फेरि पनि राम्रो प्रहार थियो योङ बोइजको खेलाडी साथीबाट, आफ्नो खातामा एक अङ्क थप्दै 6-5।
6-5, 6 बराबर।
योङ बोइजको खेलाडी साथीले बल हुन पुगेको छ, यसको फाइदा सयपत्री युवा क्लब चौरालाई 6 बराबर, 6 इक्वल।
या ल ल स्याबास। 7-6।
खेल अत्यन्तै उत्कृष्ट खेल भएको छ यो खेल।
एक नम्बर तलमाथि छैन है साथीहरू।
7-6।
7-6। अब यताकोले 7 ल्याउँछ है फेरि। बराबरीमा अगाडि बढिरहेको छ गेम। यो सेट।
बल काट्न सकेन, यसको फाइदा यङ बोइजलाई 8-6, 8-6।
अब हारिसेन। राम्रो रिसिभ हान है, चान्स बल यति बेला।
स्पाइक।
ओ बल आयो कि आएन? आएन, आएन, आएन।
राम्रो प्रहार थियो यङ बोइजको तर्फबाट, फेरि अर्को एक अङ्क थप्दै 9-6। सयपत्री युवा क्लब चौराले अर्को टेक्निकल टाइम आउट लिएको छ। राम्रो प्रहार थियो यङ बोइजको तर्फबाट, नम्बर रहेको छ 10-6, 10-6।
10-6। तान्नु पर्यो चौरा। ओ योहाङ तामाङ। हेत्ते।
फेरि पनि लगातार आफ्नो खातामा अङ्क थप्न सफल यङ बोइज 11-6।
11-6। ल हे योङ गाइज देखाने भयो।
11-6। ल 12 ल्यायो भने
अलि नजिक गएर लाइभ गर्ने रे किन हो?
टाढा देखायो कि के हो? तपाईँले जुम गरेको होइन, जुम गरेर गर्नु। ए गर्नु। ओए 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 मान्छे फेरि ओए
राम्रो प्रहार थियो चौराका खेलाडी साथीबाट, आफ्नो खातामा एक अङ्क थप्न सफल 7-11, 7-11।
7-11 है। ल है दौड्यो भने भेट्छ।
दियो दियो दियो।
खाली ठाउँ भर भयो है।
राम्रो प्लेसिङ थियो, राम्रो खाली ठाउँमा बल फाल्न सफल यङ बोइज 12-7।
चान्स बल यति बेला यङ गाइज त अब गयो
ल ल ल चान्स।
फेरि पनि अति मिठो खाली ठाउँमा खाली भर्न सफल यङ बोइज।
केटा ल। यति
अहिले रेफ्रीको निर्देशन अनुसार कोर्ट चेन्ज भएको छ। यो फाइनल सेट कसले हात पार्ने हो?
कति मजा आएको छ है। Best of 3 court change final.
फेरि पनि अर्को एक अङ्क यङ बोइजलाई 14-7। 7 नम्बरको अग्रतामा यङ बोइज।
100 लाइक पुर्याइदिनु होला।
मेरो त जम्मा 23 लाइक छ, 18।
70 पुग्यो कि
सयपत्री युवा क्लब चौराले आफ्नो खातामा एक अङ्क थप्न सफल 8-14।
ल ल हान्यो हान्यो भेट्यो।
अति मिठो ब्लक थियो यङ बोइजको
पावरफुल
15-8।
तर्फबाट 15-8।
Powerful block. 15
बल कट्न सकेन, यसको फाइदा चौरालाई 9-15।
9-15 नम्बर 9-15 फाइनल थियो 9-15।
ल जम्मा 6 अङ्क हो, दौड्यो भने भेट्छ।
दर्शक महानुभावहरू
ल है, मान्छे हान्यो अहिले त, फेरि हान्यो।
ल है, 100 लाइक पुऱ्याइदिनु
खेल एकदम घमासान भइरहेको छ। राम्रो प्रहार चौराका खेलाडी साथीबाट।
घम्सा घम्सी खेल, घम्सा घम्सी खेल।
हाफको स्कोर सयपत्री युवा क्लब चौरा 10, योङ गाइज 15, 10-15।
खेल 10-15।
यजिआईको एकदम राम्रो देखिएको छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ, thank you so much.
अति राम्रो प्रहार थियो young बोइजको तर्फबाट, 16-10।
100 लाइकको प्रतीक्षामा छु म।
भ्यू नआएपछि कताबाट 100 लाइक आओस्, जम्मा 14 जना हुने।
ल है, ल है, एकदम चकन चकन खेल छ।
योहाङ तामाङ
अघि खेल भइसक्यो, जितेर बसाउँछ है। ओहो
राम्रो ब्लकआउट थियो चौराको खेलाडी साथीबाट।
नम्बर 11 16।
आफ्नो खातामा एक अङ्क थप्दै 11-16।
11-16 है। ल है चौरा तात्यो तात्यो,
भोलि या पर्सि हुनसक्छ है।
अति राम्रो प्रहार थियो योङ बोइजको तर्फबाट।
मिठो स्पाइक है,
एक अङ्क थप्न सफल योङ बोइज 17-11, 17-11।
ल है, 17-11 छ है नम्बर, 100 लाइक पुग्नु होला। 17-11 नम्बर फाइनल हो यो।
हो उत्कृष्ट स्पाइक।
निकै नै कडा प्रहार थियो योङ बोइजको तर्फबाट। लगातार आफ्नो खातामा अङ्क थप्दै 18 पुर्याएको छ भने सयपत्री युवा क्लब चौरा 11। यसको लगतै गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र भेडी फारम भर्सेस निश्चल झरना युवा क्लब बीच खेल हुन गइरहेको छ।
19-11।
कृपया खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला। 19-11।
हस् हस् हस्।
ओइ ड्याम्मै लाग्यो टाउकैमा।
राम्रो प्रहार थियो चौराका खेलाडी साथीबाट। 12-19।
ओहो, टाउकोमा प्रहार छ यहाँ। ल है, ल है। हजुर हजुर, एकचोटि भन्दा गर्न मिल्दैन।
चौराको खेलाडी साथीको टच हुन पुगेको छ। यसको फाइदा योङ बोइजलाई 20-12।
12।
20-12, 8 अङ्कले लिड गरिरहेको छ यति बेला चौरालाई योङ गाइजले।
हस् हस्, रात
हानै
फेरि पनि अर्को एक अङ्क थप्न सफल योङ बोइज 21-12,
खराब च्याप पारे है, खराब च्याप। 21-12, खराब च्याप भयो।
21-12।
ओ
सयपत्री युवा
99।
सयपत्रीको खातामा एक अङ्क थप्न सफल 13-21। यसको लगतै गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र भेडी फारम भर्सेस निश्चल झरना युवा क्लबका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला।
बिल्कुल बिल्कुल। यो हनै चाहिँ मराप छ क्या।
राम्रो प्रयास थियो सयपत्री चौराका खेलाडी साथीबाट, तर
22-13 है साथी।
सेतो टिमले पहिला लाइनमा कति के गरे हो।
यसको फाइदा योङ बोइजलाई 22-13।
त्यही त
5 रुपियाँ बारी
राम्रो प्रहार सयपत्रीका खेलाडी साथी, अङ्क बढाउँदै 14-22, 14-22,
बिल्कुल बिल्कुल बिल्कुल।
23-14।
खतराको घन्टी बाज्यो, ल खतराको घन्टी बाज्यो।
23-14।
अब त 2 नम्बर हो।
पुग्नु छ, पुग्नु छ, पुग्नु छ।
14-23। ओइ खराब च्याप बनाइदियो त।
फेरि अर्को एक अङ्क थप्न सफल योङ बोइज 24-14। योङ बोइजको लागि सेट पोइन्ट।
24-14।
24-14.
24-14।
अन्त खराब ध्यान।
25-14, game is over. अहिले भएको खेल एकदमै उत्कृष्ट खेल थियो र यसमा योङ गाइजले विजय हासिल गरेको छ।
यसै गरी पहिलो सेट चौराले हात पारेको थियो र दोस्रो र तेस्रो सेट योङ गाइजले हात पारेको छ है।
उहाँहरूलाई हार्दिक बधाई।
छैन योङलाई।
त्यसै अब हाम्रो अर्को खेल बगर गण्डकी प्रदेश
ल योङ गाइजलाई हार्दिक बधाई र चौराका खेलाडीलाई आगामी खेलको लागि शुभकामना छ है साथी हो। ल सबैजनालाई धेरै धेरै धन्यवाद छ।
खेलाडी तालिम केन्द्र घोडे फारम भर्सेस।